यति बेला मसँग संवाद गर्नको लागि वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्ते।
हिजो मात्रै सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री नेपाली कङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा र उनकी धर्मपत्नी आरजू देउवा राणा विरुद्ध यसअघि जिल्ला अदालत जसरी पक्राउ पुर्जी जारी गरेको थियो त्यो विरुद्ध चाहिँ आदेश दिएको छ, उनीहरूलाई पक्राउ गर्नु पर्दैन, आधार र प्रमाण छैन। अर्को कुरा, अब यो सम्पत्ति शुद्धिकरण मुद्दा हेर्ने चाहिँ उच्च अदालत हो, उच्च अदालतको अनुमति पनि लिएको पाइएन भनेर मिसिलमा लेखिएको पाइएन भन्ने हिसाबले जुन आदेश गर्यो नि, यसलाई यहाँले कसरी हेर्नु भएको छ?
मैले यसलाई स्वाभाविक रूपले हेरेको छु। कानुन तपाईँको इच्छा अनुसार चल्दैन।
हजुर।
तपाईँ आफै अध्यादेश ल्याएर सम्पत्ति शुद्धिकरणको मुद्दामा जिल्ला अदालतले काम कार्यवाही गर्न पाउने कुरालाई तपाईँले विशेष अदालततिर ल्याउनु पर्छ भनेर अध्यादेश जारी गराउनु भयो। अनि तपाईँ आफै जिल्ला अदालतमा म्याद थप्नुहुन्छ भने अध्यादेश आइसकेपछि त जिल्ला अदालतलाई त्यो मुद्दामा म्याद थप्ने अधिकार छ। जसलाई तपाईँले अधिकार दिनुभएको छ त्यो अदालतबाट म्याद थपको अनुमति लिनुभएको छैन। जसलाई हिजो थियो त्यसलाई अध्यादेशद्वारा रोक्नुभयो भनेदेखि अब यसमा धेरै टाउको दुखाइराख्नुपर्ने कुरा के छ? र फेरि अर्को कुरा के भने, हुन त अब अहिले प्रसङ्गवश कुरा होला, सरकारको अहिलेसम्म दुई दुई पटक इन्टरपोल मार्फत शेरबहादुर देउवाजीलाई रेड कर्नर नोटिस जारी गर्ने जे कुरा भनेको छ, पटक पटक इन्टरपोलले त अवज्ञा गर्यो।
अस्वीकार गर्यो।
अनि जतिसुकै तपाईँहरू गफ दिनुहोस्, यो अहिलेको राज्य सत्ता अथवा 82 भदौ 23 र 24 गतेको घटनामा अन्तर्राष्ट्रिय शक्ति केन्द्रको निर्णायकत्व छ भन्ने कुरा तपाईँ गौरीबहादुर कार्कीको आयोगले 23 गतेको घटनाको चाहिँ केपी ओली र रमेश लेखकलाई जिम्मेवार बनाएर पक्रिनुभयो।
हो
त्यही 23 गतेको 24 गतेको घटनामा काठमाडौँ उपत्यकाका प्रहरी प्रमुख भएको मान्छेलाई त दानबहादुर कार्कीजीलाई त प्रमोसन गरेर प्रहरीको आइजिपी बनाउनु भयो।
हो हो हो।
भनेपछि अन्तर्राष्ट्रिय क्षेत्रमा 23 र 24 गतेको घटनाका कसुरदारहरूको बारेमा अन्तर्राष्ट्रिय जगतको के धारणा होला? बाबा यो मेरो देशको आम संचारले पनि त्यो कुरा त बुझोस् न यार।
सिडिओलाई पक्राउ गरियो, केही घन्टाभित्र छाडियो तत्कालीन सिडिओ।
एकैछिन, सरकारको जे ताकत हैसियत जे छ त तपाईँले रेड कर्नर नोटिस पटक पटक जारी गर्नुभयो र ती शक्तिहरूले चाहिँ तिनै राजनीतिक शक्तिले नेपालमा अव्यवस्था, अराजकता, उद्दण्डता मचाएका हुन् भन्ने कुराको जे एउटा अहिले अब आजकल त्यो बोलीचालीको भाषा छ के भाष्य भन्छन्, त्यो भाष्य जे प्रयोग गरिराखेको छ, इन्टरपोलले बार बार त्यो कुरालाई अवज्ञा गर्नुको के कारण हुन सक्ला भनेदेखि तपाईँले सरकारमा जो जो मान्छेहरू राख्नु भएको छ, जो 23 र 24 गतेको घटनामा जिम्मेवार छन्, जस्तो लिली थापा आयोग प्रतिवेदन सार्वजनिक गर्नुहुन्न, गौरीबहादुर कार्कीकै आयोगको प्रतिवेदन सार्वजनिक गर्नुहुन्न, सम्पत्ति शुद्धिकरण र यो के अरे सङ्गठित अपराधमा मुद्दा चलेका मान्छेलाई तपाईँको सरकार आएपछि मुद्दा फिर्ता लिने गर्नुहुन्छ, सर्वोच्च अदालतमा त्यो मुद्दा विचाराधीन छ, कास्की जिल्ला अदालतबाट फिर्ता लिनुहुन्छ।
हो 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 हो
त्यो कुरा संसार इन्टरपोलले हेरेको छैन भने यो तपाईँको खुसीले चलिराखेको छ यो गतिविधि। त्यस कारणले गर्दाखेरि शेरबहादुर देउवाजीलाई सर्वोच्च अदालतले अहिले यो गिरफ्तार गर्ने नगर्ने कुराको बारेमा जे भन्यो भन्दा पनि यो परिस्थितिको निर्माण चाहिँ यही सरकारले गर्यो।
सरकार अलिकति तयारी बिना कानुनी हिसाबले अलिकति परिपक्व नदेखिएको अधिपति, जस्तो यहाँले भने जस्तै अब पूर्व गृहमन्त्री रमेश लेखक र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जसरी अब जेनजी आयोगको प्रतिवेदन एक ढङ्गले आए पछाडि अब कार्की आयोगले चाहिँ कारवाही सिफारिस गर्यो, तर यो सरकारले पर्याप्त प्रमाणका आधारमा मुद्दा दर्ता त गरेन, अब हिरासतमा राख्यो, अस्पतालमा उपचार गर्दा गर्दै फर्किनु पर्यो ओली भन्नाले त्यो अलिकति कानुनी हिसाबमा प्रमाण पुर्याउने हिसाबमा तयारी सरकारको नपुग्या हो।
अनि फेरि पनि मेरो चाहिँ यसमा अलिकति आक्रोशजन्य अभिव्यक्ति हुन्छ।
हजुर
मैले अघि पछि पनि आम सञ्चारको साथीहरूलाई निवेदन गरेको छु, तपाईँ कार्की आयोग, तपाईँलाई सरकारले दिएको म्यान्डेट के?
हजुर
भदौ 23 र 24 को घटनामा भएका जे जे गतिविधिहरू छन् त्यसको सत्य तथ्य प्रतिवेदन सरकारलाई प्रस्तुत गर्नुहोस्।
हो
तपाईँलाई दिएको समय तपाईँले 3 चोटि 4 चोटि थप माग गर्नुभयो, सरकारले दियो।
हो हो हो
अब तपाईँ नेपाल सरकारको एटर्नी जनरलको अफिस हो गौरीबहादुर कार्कीजी, तपाईँलाई 23 र 24 को घटनाको छानबिन गर्ने प्रतिवेदन देऊ भनेको छ।
त्यो त होइन।
तपाईँ 24 गते छानबिनै गरिन भन्नुहुन्छ, समय पुगेन आदि इत्यादि नाटक जे गर्नुहुन्छ।
हो हो
र तपाईँको बारेमा आफै नैतिकताको प्रश्न उठ्यो। तपाईँले नि केपी शर्मा ओली, रमेश लेखक आदि इत्यादि को त्यो तत्कालीन सुशीला कार्की सार्की, ए यिनीहरू हेलिकप्टर चढेर भागे, यिनीहरूलाई त्यो कारवाही गर्नुपर्ने, भाग्न दिनुपर्ने हुन्छ, यिनीहरूलाई मृत्युदण्ड, जे जे लेख्नुभयो तपाईँहरूले, त्यति मात्रै होइन, तपाईँ त प्रतिवेदन दिने छानबिन गरेर भने तपाईँ को मलाई फौजदारी मुद्दाको लागि यो फौजदारी संहिताको यो दफा 181 82 अन्तर्गत कार्यवाही गर्नका लागि तपाईँ सरकारी वकिल हो?
हो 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 हो
तपाईँ प्रतिवेदन दिनुहोस्।
हो
तपाईँ प्रतिवेदन दिएपछि 141 जहाँसम्म मलाई लाग्छ, तपाईँले प्रतिवेदन दिइसकेपछि अनि पो सरकारले भन्छ कि होइन अब यसलाई चाहिँ कर्तव्य ज्ञान मुद्दा लगाउने अथवा यसलाई चाहिँ अमुक मुद्दा यस्तो लगाउने भनेर त अनि नै सरकारले तपाईँलाई भन्छ भने तपाईँ आफै के भनेर जानुभयो भने होइन यसलाई त यो यो मुद्दामा 10 वर्षसम्म कैद गर्ने, राष्ट्रद्रोहको मुद्दा लगाउनुपर्छ अथवा ज्यानमा भनेदेखि तपाईँ आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर जानुभयो।
हो हो हो
यसै कारणले गर्दाखेरि त्यति त जानुभयो, अहिलेसम्म प्रतिवेदन सार्वजनिक गर्नुभएको छैन।
हो
अनि तपाईँका प्रतिवेदन औपचारिक रूपबाट सार्वजनिक चाहिँ नहुने, जनआस्थाबाट चाहिँ साप्ताहिकबाट प्रकाशित हुने भनेपछि सरकार आफै कति चोरबाट हिँड्यो होला, सरकार आफै कति डराएको होला।
हो
आयो खराने ग्याङ आयो भनेर त युट्युबहरूमा धेरै हेरिन्छ नि, त्यो खराने ग्याङलाई नेतृत्व गर्ने मान्छेहरू को को हुन् त?
हो
अनि अहिले देश ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा जाने, सहकारी ठगीको पैसा जनता सहकारी ठगी गरेर त्यो मिडिया चलाउने म हुने, अनि ती जनता सडकमा आउने, अनि मै चुनाव जितेर राज्य सत्तामा पुगेपछि तपाईँले तिरेको कर चाहिँ सहकारीको ठगी गरेका मान्छेलाई पैसा तिर्ने भनेपछि तपाईँलाई संसारले ब्ल्याक लिस्टमा राख्दैन? के कुरा गर्नुहुन्छ तपाईँहरू भने?
होइन, अहिले ग्रे लिस्टमा भइराखेको अब कालो सूचीमा पर्ने भनेर एपिजीले जस्तो अब Asian Pacific Group and money लन्डनले चेतावनी दिएर रहेछ। त्यसको एक दिनपछि रवि लामिछानेको अस्ति शुक्रबार कास्की जिल्ला अदालतले सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता लियो अधिवक्ता। यसलाई हो
एकछिन एकछिन, अब जीबी राईको मुद्दा के भयो? जीबी राईलाई जसरी पनि पक्रेर ल्याउने हाम्रो राज्य सत्ता आदि इत्यादि हुँदाखेरि रविजीहरूले कतिचोटि भन्नुभयो के भयो के भयो?
हो लोकेसन ट्र्याकै भइसक्यो भनेको थियो उनी गृहमन्त्री हुँदाखेरि।
अनि त्यहाँबाट तपाईँ शेरबहादुर देउवाको लागि चाहिँ पक्राउ पूर्जी जारी गर्नुहुन्छ, जीबी राई के गर्नुभयो?
हो पक्राउन पनि मुद्दा फिर्ता हुन थाल्यो।
फेरि अर्को पीडाको कुरा छ, यो के भन्ने भन्ने कुरा हुन्छ।
हजुर
मुद्दा फिर्ता लिनै पाइँदैन,
हो ए फिर्ता लिन पाइँदैन।
लिनै पाइँदैन। अब यो कसरी भने म तपाईँलाई एकचोटि यो कानुनी बन्दोबस्त अथवा यिनीहरूले बनाएको कानुन, म त यो राज्य व्यवस्थाको विरोधी हुँ, मैले सधैँ तपाईँहरू समक्ष भन्ने गरेकै छ, म यसको पक्षधरै होइन।
जी
अब यो ऐनको व्यवस्था के हो भने सविता भण्डारीजी एटर्नी जनरल हुँदाखेरि अभियोग संशोधन गर्ने भनेर गर्नुभएको कारवाहीमा त्यस विरुद्ध सर्वोच्च अदालतमा चलेको मुद्दा टुङ्गी।
टुङ्गिया होइन, विचाराधीन छ।
सर्वोच्च अदालतमा विचाराधीन रहेको मुद्दा त्यही प्रकृतिको कुरा जिल्ला अदालतले फिर्ता लिनुहुन्छ कहाँ छ भनेको। त्यसैले अस्ति प्रधान न्यायाधीश नियुक्ति गर्ने कुरामा संवैधानिक परिषदले राजनीतिक इच्छा पूर्ति गर्नका लागि अरू दलहरूसँगको राजनीतिक प्रतिशोध गर्नका लागि चौथो नम्बरमा रहेको मनोज कुमार शर्मालाई प्रधान न्यायाधीश नियुक्ति गर्यो भन्ने कुरा प्रधान न्यायाधीश नियुक्ति गरेको हप्ता दिन बित्दा नबित्दै हिजोसम्म फिर्ता लिन नमिलेको मुद्दा अहिले कसरी मिल्यो?
हिजो अब अस्वीकार गर्यो दर्ता गर्न, फेरि त्यो मुद्दा अहिले पो सुनवाई भयो कि हेर्नु न, फेरि काम मुकाममा ल्यायो दर्ता गर्नुभन्दा नमान्ने।
यसैले यो जस्तो कानुनको दुरुपयोग अर्को कुरा हुँदैन। अब उनीहरूले के भनेका छन् भने यो ऐनको दफा 35-36 हाम्रो फौजदारी कार्यविधि संहिता थप दाबी लिन सकिन्छ भनेर दफा 35 मा छ।
हो।
दफा 36 मा के छ भने अदालतमा एकपटक दायर भइसकेको मुद्दामा थप प्रमाण फेला परी पहिले लिएको माग दाबी संशोधन गर्नुपर्ने देखिएमा महान्यायाधिवक्ताको स्वीकृतिले सम्बन्धित सरकारी वकिलले अभियोग पत्रमा संशोधन सुरु गर्न सुरु तहको सम्बन्धित अदालतमा कारण खुलाएर निवेदन दिनुपर्छ भनेपछि अदालतमा एकपटक दायर भइसकेको मुद्दामा थप प्रमाण फेला पर्यो।
हो। हो। ए।
यो भाषा बुझ्नुहोस् है, थप प्रमाण फेला पर्यो। मैले ज्यान मारे अथवा सङ्गठित अपराध भनेको थियो, मैले ज्यान पनि मारेको रहेछ भने चाहिँ यसलाई कर्तव्य ज्यानमा पनि कारवाही गरी पाउन्।
ओहो।
थप प्रमाण फेला परेपछि
ए।
थप मुक्ति होइन नि।
ए।
हे भगवान। र अदालतमा तपाईँलाई यो फेरि मैले रासपाको साथीलाई रविजीलाई पनि आम सञ्चार मार्फत भन्दैछु, अदालतमा मुद्दा परिसकेपछि अदालतले फैसला गरेर तपाईँलाई कसुरदार भनेन भने तपाईँ आजीवन उन्मुक्ति हुनुभयो। तपाईँको होइन त्यो फिर्ता लिए भन्यो भने अपराध त बाँकी नै छ,
आशंका त जन्मिने हो।
आशंका होइन, कसुर त बाँकी नै छ नि।
हो।
मुद्दा फिर्ता पो लिया हो त, यसले कसुर गरे होइन त भनेन नि।
ए सही।
कुरा बुझ्नु पर्यो के तपाईँ अदालत, तपाईँ न्यायाधीश, तपाईँले फिर्ता पो लिनुभयो त रवि लामिछाने कसुरदार होइन भन्न सक्नुभयो? होइन भने प्रमाण देखाउँ, होइन कसले भन्ने? अदालतले। होइन भन्ने अदालतसँगै मैले फिर्ता पाउँ भने चाहिँ तपाईँ त आजीवन कसुरदार हुनुभयो।
अनि जीवी छवि सबैको फिर्ता भयो अधिवक्ता चाहिँ अब के हुन्छ उनीहरू अब
हो। यसैले अब के हुन्छ भन्ने कुरामा अघि हामीले शेरबहादुर देउवाको कुरालाई जसरी जोड्यौँ, अन्तर्राष्ट्रिय स्तरमा हाम्रो मान इज्जत प्रतिष्ठा मलाई लाग्छ धुमिल भएर गयो।
कालो सूचीमा जान सक्छ नेपाल अब यस्तै भयो भने?
होइन, कालो सूचीमा न गोरो सूचीमा जाने चाहिँ कसरी त? यदि यो पनि कालो सूचीमा नजाने हो भने के चाहिँ जान्छ?
अदालतबाट बरु न्यायिक निरूपण हुनुपर्थ्यो यति बेलासम्म, तर यो फिर्ता लिनु भने चाहिँ झन् अर्को भन्नाले राम्रो भएन।
हो, एकछिनलाई मान्नुहोस्, यो अलिकति भाषाको लागि क्षमा चाहौँ, आम श्रोता दर्शकसँग पनि क्षमा चाहौँ। कसैले कसैलाई चोर भन्यो, चोर भनेपछि उसले जवाफ लगायो, ए तैँले मलाई चोर भन्ने भनेपछि होइन, मैले तँलाई चोर भनेको कुरा अबदेखि म तँलाई चोर भन्दिनँ, त्यो चोर भनेको कुरा मैले फिर्ता लिएँ भनेपछि कतिचोटि चोर भन्यो भन्नुहोस् त? चोर भनेको कुरा फिर्ता लिन्छु भनेर फेरि चोर भन्यो।
हजुर।
त्यसैले यो अपराधबाट तपाईँले सफाई पाउनु भयो होइन नि। तँलाई अपराध लगाएको कुरामा मैले अपराध लगाएको कुरा मैले फिर्ता लिएँ, त्यो अपराध चाहिँ त्यहाँ छँदैछ, अपराध कहाँ टुङ्ग्ने?
सहकारी ठगी त बाँकी नै छ नि फेरि।
सहकारी ठगीवाला त हामीले कुरा गरिसक्यौँ, राष्ट्रको ढुकुटीबाट के के लिने खानेवाला कुरा।
हो हो।
तर तपाईँले यो मुद्दा फिर्ता लिनका लागि रविजीको तर्फबाट अथवा त्यो सरकारी वकिलको तर्फबाट कहिलेदेखि कारवाही भयो होला? जब सर्वोच्च अदालतको नेतृत्व परिवर्तन भयो अनि चाहिँ त्यहाँबाट यो काम कार्यवाही भएपछि सर्वोच्च अदालतमा प्रधान न्यायाधीश नियुक्ति गर्दाखेरि राजनीतिक शक्ति केन्द्रको इच्छा र आकांक्षा के रहेछ भन्ने कुरा अनुमान गर्ने कि नगर्ने?
त्यही त अधिपति यहाँनिर
चितुवा पनि कराउने, सिँगारी पनि हराउने।
त्यही भएर कतिपयले यसरी पनि आशंका गरेका छन्। अब सर्वोच्चबाटै सिधै यो मुद्दा खारेज प्रक्रियामा लग्यो सविता भण्डारीकै त्यो परिपत्रलाई चाहिँ जारी गर्यो होइन, त्यो भयो भने अलिकति झन् आशंका जन्मिन्छ भने जिल्ला अदालत सुरु गर्दै सर्वोच्चबाट सफाइ दिने हिसाबले अगाडि बढ्दैछ भनेर भनिराखेका छन् कतिपयले।
हो, यसैले भन्नु एउटा कुरा हो, अब कसैले इच्छाले भन्ने बेग्लै कुरा हो, तर अहिले परिस्थिति गतिविधिले के देखियो भनेदेखि यदि यो मुद्दा हुँदै होइन भनेदेखि त्यो मुद्दा लगाउने जो व्यक्तित्व हुनुहुन्छ तिनीहरूमाथि के कारवाही गर्नुभयो त? होइन थिएन भने एकछिनलाई मान्नुहोस्, अहिले तपाईँले सम्पत्ति शुद्धिकरण कोनि के भनेर, हालाकि अब यो फेरि अर्को नाटक छ, फेरि कहिले टुङ्गिँदैन यो इस्यु गर्ने भनेर सर्वोच्च अदालतको भूतपूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीजीको संयोजकत्वमा जे काम कार्यवाही गर्नुभयो अथवा जे चलिराखेको छ र सम्पत्ति छानबिन आयोगको कुरा गरिराख्नु भएको छ भने राजनीतिक पदमा बसेका मान्छेहरूको सम्पत्ति छानबिन गर्नका लागि चाहिँ राजेन्द्र कुमार भण्डारी चाहिने तपाईँलाई, अनि अरू व्यापारीहरू त्यो के जाति यो भट्टहरू, दीपक भट्ट, यो मल्होत्रा, अग्रवाल, दीपक मल्होत्रा, यिनीहरूको कुरा चाहिँ सम्पत्ति शुद्धिकरण विभागले गर्ने।
सम्पत्ति छानबिन आएको दीपक भट्टहरू, शङ्कर अग्रवाल हो, दीपक मल्होत्रा।
कसुर त एउटै हो, के गरे, यही हो कानुन। त्यही सम्पत्ति शुद्धिकरणको लागि अब तपाईँ हामीले राज्यलाई जे कर तिरेका छौँ त्यो करद्वारा कर्मचारी भर्ना गरेर अर्बौं जागिर खुवाउँछन् कर्मचारी राखेर, अनि त्यसले होइन व्यापारीको चाहिँ सम्पत्ति शुद्धिकरण छानबिन गर्ने, राजनीतिक मान्छेको चाहिँ नगर्ने भनेर त्यही कामका लागि अर्को कमिटी राखेर अर्को अर्बौं लुट्छन्। बाबा देश अनि ग्रे लिस्टमा नगएर ग्रिन लिस्टमा कसरी जान्छ भने त्यो सम्पत्ति शुद्धिकरणको प्रमुखले गर्ने काम र अहिले राजेन्द्र कुमार भण्डारीजीको कमिटीले गर्ने काम के फरक छ मलाई भन्नु त?
अधिपति यहाँ त अर्थमन्त्रीले के भन्नुभएको छ भने अहिले यो जनताको कर भन्दा पनि जनताबाट हामीले पैसा सापट लिएर पीडितहरूलाई न्यायको दिने प्रक्रिया सुरु गरेका हौँ। भोलि उनीहरूको सञ्चालक अथवा सहकारीमा जो ठगीमा दोषी छन् उनीहरूको सम्पत्ति जफत गर्ने प्रक्रिया पनि सँगसँगै अगाडि बढ्छ र त्यसपछि राज्य कोषमा ती पैसाहरू तिनीहरूको सम्पत्ति जफत भएपछि राज्य कोषमा फर्किहाल्छ। यो त सापटी मात्रै लिएको हो जनताबाट भन्नु भनिरहेको छ। अहिले 25 करोड छुट्याए, फेरि 25 करोड आवश्यकता म छुट्याउँछु भनिसक्यो उनले त।
तपाईँलाई म एउटा कुरा भनौँ, यो संविधानमा, यो संविधानका अनन्त दफा धाराहरूमा संविधानको धारा 87 ले निर्वाचनमा संसद सदस्य हुनको लागि यो यो योग्यता चाहिन्छ भनेर भनेको छ र त्यसमा उच्च नैतिक चरित्र चाहिन्छ भनेर लेखा छैन एकैछिन।
ओहो
र न्यायाधीश हुनका लागि पनि उच्च नैतिक चरित्र चाहिन्छ भनेर लेखा छैन। न्याय परिषदको सदस्य हुनका लागि पनि लेखा छैन। त्यसै गरेर न्यायपालिका, प्रदेश, गाउँपालिका। तर अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षक, राष्ट्रिय मानवाधिकार आयोग, निर्वाचन आयोगमा पदमा आउन चाहिँ उच्च नैतिक चरित्र चाहिन्छ भनेपछि अदालत र राजनीतिक दलहरूलाई त राजनीतिक उच्च नैतिकता नचाहिने रहेछ नि।
ओहो,
अनि तपाईँको यो अर्थमन्त्रीले भनेको कुरा के मतलब हो भने यो नैतिकताको प्रश्न छ
हामी त शुद्ध पनि ऋण लाग्छ, त्यही भएर ऋण पनि त चल्दै चल्दै भने 2 महिना 61 अर्ब ऋण लिइसक्यो यो सरकार।
हो। यसै कारणले गर्दाखेरि अब तपाईँ अनि फेरि उही अघि हामीले सुरुमा कुरा गऱ्यौँ शेरबहादुर देउवाजीको कुरालाई लिएर ग्रे लिस्ट र व्हाइट लिस्ट, तपाईँ कहाँ जाँदै हुनुहुन्छ? यसै कारणले गर्दाखेरि राज्य सत्ता भनेको बलियाले खाने र दुब्लाले हिसाब राख्ने हो। यो हिजो एउटाले खान्थ्यो, तिमीहरू हिसाब राख्थ्यौ, अहिले तिमीहरू खाँदैछौ, अर्काले हिसाब राख्छ, केही तातो पानी लागेको छैन।
हर्क साम्पाङले त व्यङ्ग्यात्मक शैलीमा अब जीवी राईलाई नेपाल ल्याएर सहकारी मन्त्री बनाऊ रवि सरकार पनि भन्नुभएको छ।
यसै कारणले हिजो राजा ज्ञानेन्द्रले शाही आयोग बनाए भ्रष्टाचारको विरुद्धमा छानबिन गर्नका लागि।
ओहो,
त्यो शाही आयोग बनाएर छानबिन गर्दा पञ्चायतका धुरन्धर समर्थक लामो समय प्रधानमन्त्रीभन्दा बाहेक सबै भएका जोगमेहर श्रेष्ठलाई पनि शेरबहादुर देउवालाई पनि भ्रष्टाचारको छानबिन गर्यो त्यो शाही आयोगले। तर त्यो शाही आयोग असंवैधानिक भनेर भनियो।
हो।
सर्वोच्च अदालतले त्यसलाई खारेज गर्यो। राजाले त कुनै न्यायाधीश त निकालेन, भ्रष्टाचारमा तिनीहरूलाई कारवाही त गर्यो। अब अहिले तपाईँले जे जति काम कार्यवाही गर्नुभएको छ, तपाईँले सर्वोच्च अदालतमा संवैधानिक परिषदको गठन अध्यादेशद्वारा संवैधानिक परिषदको व्यवस्था गरेर
संशोधन गर्ने हो।
नयाँ प्रधान न्यायाधीश ल्याइसकेपछि यो गतिविधि जे कुरा गरिराख्नु भएको छ, तपाईँले न्यायालयबाट अब अहिले मनोज कुमार शर्माको पदावधि त 6 वर्ष हुन्छ, तपाईँहरू त होला अब यही घटना दुर्घटना भयो भने कति टिक्नुहुन्छ थाहा छैन, तर संविधान अन्तर्गत तपाईँहरू 5 वर्षका लागि हो, 6 वर्षका लागि नियुक्ति गर्न पाइन्छ त?
हो। हो। ए।
पाइन्छ, ठिक छ। अनि तपाईँले गर्नुभएको त यो अध्यादेश हो, यो अध्यादेश त संसदले पारित गरेन भने त 60 दिनमा त स्वतः निष्क्रिय हुन्छ। यसै कारणले गर्दाखेरि संसदबाट संसदको दुवै सदनले पास गर्नुपर्छ, संसदको एउटा सदनमा तपाईँको 2/3 छैन।
हो। सङ्ख्या नै छैन, एकजना नै प्रतिनिधि छैन राष्ट्रिय सभामा त, राज्यसभाको।
यस कारणले गर्दाखेरि कसको बलमा तपाईँ चलाउँदै हुनुहुन्छ? यो संसदको बल भन्ने हो भने संसद लङ्गडो छ, प्रतिनिधि सभा तपाईँको होला, राष्ट्रिय सभा छैन।
हो।
अनि तपाईँ आफ्नो नीति तथा कार्यक्रम त्यो संसद समक्ष प्रस्तुत गर्न सक्नुहुन्न। प्रतिनिधि सभामा त तपाईँको आफ्नो जे होला।
हो।
अहिले सुकुम्बासीलाई हटायो पनि के आदि इत्यादि, त्यहाँ तपाईँले जुन उसमा सेल्टरमा उनीहरूलाई राख्नु भएको छ, जे आश्रयमा, त्यहाँ खान पाएनन्, लाउन पाएनन्, रोगी बिरामी सुत्केरी अशक्तको बारेमा चाहिँ सरकारको ध्यान आकर्षण गरायो भनेर त तपाईँकै पार्टीको संसदीय समितिको अध्यक्षले भन्नु भएन?
हो। हो।
रञ्जनाजीहरूले हिजो संसदीय समितिको बैठकमा कुरा राखे, अनि के गर्नुभएको छ?
हो। 25,000 दियो, वैकल्पिक व्यवस्था बसोबासको व्यवस्था आफै गर भने 25,000ले पुग्छ अहिले उनीहरूलाई हटाए।
25,000ले पुग्छ होइन, तपाईँले त्यो 25,000 कहाँबाट दिनुहुन्छ? त्यो 25,000 तिनै सुकुम्बासीले हिजो मकै पोलेर बेचेको पैसाले लिएको कर होइन भने कसको पैसा दिँदै हुनुहुन्छ? तपाईँको पैसा हो। तपाईँ त सहकारी ठगीबाट उठेको पैसा त अझ जनताको करबाट तिर्दै हुनुहुन्छ, कसको पैसा दिएको थियो?
हो।
त्यो पैसाको स्रोत के? अनि तपाईँ जग्गा जमिन नभएर नेपाली हुन पाउनुहुन्न, जससँग सम्पत्ति छैन त्यो मान्छे हुन पाउँछ कि पाउँदैन?
हो।
तपाईँ नेपाली हो भने अनि तपाईँलाई सुखी समृद्धि, नेपाल र नेपालीको लागि सुख समृद्धि शान्तिका लागि भनेर 2/3 मत दिने ती मान्छे हुन् कि होइनन्? अनि तिनीहरूको मानवाधिकार छ कि छैन?
हो।
अनि तपाईँलाई 2/3 मत दिँदा त राजावादी हुँ भन्नेहरूले पनि मत त जिरो, लगभग जिरो पाए त तपाईँले चाहिँ 2/3 किन पाउनुभयो? यस कारणले गर्दा यो गणतन्त्रको संविधान बनाउँदा पनि तपाईँ संविधान सभामा हुनुहुन्न थियो, यो पार्टी भन्ने पैदै भएको थिएन।
हो।
यसले अहिले यो संविधान आएपछि दुईवटा चुनावमा जे जति प्रकारको गतिविधि देखियो, 74को चुनाव र 79को चुनावमा दुईवटा चुनाव पनि सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रको संविधान ल्यायौँ भन्ने शक्तिले यो देशै थाम्न सकेन, ध्वस्त बनाए नेपाली जनताले। अनि तिमीलाई भोट दिएर सत्तामा पुर्याउने ती नागरिकताको प्रमाणपत्र चाहिँ भएका, जग्गाधनी प्रमाणपत्र चाहिँ नभएकाले दिएको होइन भयो। त्यसको चाहिँ जिम्मेवारी के? त्यसको जिम्मेवारी तपाईँले के लिनुभयो? 25,000 दिनुहुन्छ, 15,000 कहाँ ल्याएर दिनुहुन्छ? यसै कारणले मलाई लाग्छ सरकार लोक कल्याणकारी मार्गतिर उन्मुख भइराखेको पनि छैन, अथवा मैले देखिराखेका छैन। सरकार बनेको 2 महिना क्रस भयो, दुईवटा ठुला संसारका शक्ति सम्पन्न राष्ट्र भारत र चीनको बीचमा हामी छौँ।
हो।
दुईटै राष्ट्रमा तपाईँले एउटा राजदूतसम्म राख्न सक्नु भएको छ। के होला कुटनीति?
होइन, अहिले रवि लामिछाने भारत भ्रमण जाँदैछ नि हजुर, यसलाई कसरी हेर्नुहुन्छ?
बोलौँ मुख लागे जस्तो, नबोलौँ चुप लागे जस्तो हुन्छ के। त्यो अब को को छन् म जान्दिनँ। यो सरकारको प्रवक्ता भएको मान्छेले यो रवि लामिछानेजीको भारत भ्रमणलाई लिएर बालेन शाहजी अथवा नेपालको प्रधानमन्त्रीजीको निम्ता अथवा मोदीजीसँगको कुरालाई जोडेर नहेर्नु भने त तपाईँहरूले सुन्नु भएन सरकार।
हो भन्नुभयो।
अनि म राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेताको हैसियतले प्रधानमन्त्री, मेरो पार्टीको अध्यक्ष छिमेकी मित्र राष्ट्र भारत, अब जहाँ फेरि रोटी र बेटी है, फेरि त्यो सारा कुरा मिल्ने, अनि संसारका सबैभन्दा 1 अर्ब 50 करोड हिन्दूहरूमध्ये 1 अर्ब हिन्दू बस्ने देश भारत, नरेन्द्र मोदीजीले 50 चोटि तपाईँलाई शुभकामना र बधाई, प्रधानमन्त्रीको शपथ ग्रहण गर्दाखेरि हिन्दू बटुक र बौद्ध भिक्षुहरू राख्ने, अनि गणतन्त्र देशको प्रधानमन्त्रीको पार्टीको अध्यक्ष भारत जाँदा नरेन्द्र मोदीजीसँगको अथवा भारतको भ्रमणमा प्रधानमन्त्रीको संलग्नता हुँदैन भन्ने कुनै सधैँले चलाएको छ मुलुक?
हो हो
हेर्नुहोस् त,
होइन, तर सम्बन्ध सुधारकै लागि जान लाग्यो भन्ने कुरा गर्छन् फेरि एकातिर
सम्बन्ध सुधार होइन, सम्बन्ध बिगार काम हो। सम्बन्ध बिगार त अब रमे त्यो मिश्री तिस्री आउने कुरा, भेट नदिने कुरा ठिक छ, तपाईँले भेट दिनु भएन होला, प्रोटोकल मिलेन होला, त्यसमा पनि आपत्तिको कुरा भएन।
भेट नदिने कुरा गरे नि बाले।
तर मेरो देशको म सत्ताधारी पार्टीको अध्यक्ष, मेरो पार्टीको वरिष्ठ नेता देशको प्रधानमन्त्री, म विदेश भ्रमणमा जाँदा त्यो प्रधानमन्त्रीसँग सम्बद्ध हुँदैन भनिसकेपछि देश चाहिँ कसले चलाछ भने मैले चलाछ, मेरै पार्टीले चलाछ भन्ने हो भने मेरो पार्टीको अध्यक्ष विदेश भ्रमणमा जाँदैछ अनि मेरो देशको सरकारको बारेमा, त्यसो भने नेपाल सरकारको बारेमा रवि लामिछानेजीले कुरा गर्ने कि नगर्ने, भेट्ने कि नभेट्ने? मलाई लाग्छ यो अत्यन्त संवेदनशील विषय हो र यस्ता खालका गतिविधिहरूले गर्दाखेरि फेरि पनि जोडिहाल्नुपर्ने कुरा हुन्छ। यो अहिले राष्ट्रलाई ब्ल्याकलिस्टमा राख्ने काम कार्यवाही अथवा तपाईँहरूले पटक पटक त्यो ब्ल्याकलिस्टबाट निस्किनका लागि अथवा अहिले पनि विकासोन्मुख हुनका लागि 3 वर्षको म्याद दिनुहोस् भनेर चिठी पुर्जी जे माग्दै हुनुहुन्छ, तपाईँहरूको इन्टरनेसनल स्ट्यान्डर्ड र तपाईँहरूले अन्तर्राष्ट्रिय कूटनीति, असंलग्न परराष्ट्र नीति, तपाईँले त भन्नुभयो त देशलाई बफर स्टेट भनेर।
हो, समय सार्न हो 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 हो
संसारमा यो राष्ट्र निर्माण हुँदाखेरि पृथ्वीनारायण शाहको पालिदेखि भन्नुहोस् कि राजा वीरेन्द्रले संसारका 116वटा राष्ट्रले शान्ति क्षेत्रको प्रस्तावलाई समर्थन गर्दादेखि हामी त कहिल्यै कसैको बफर स्टेटमा रहेनौँ नि। तपाईँले त अहिले भन्नुभयो त देशका सारा कूटनीतिक मान्छेहरूले यो आपत्तिजनक कुरा हो त भने त।
हो हो
यसैले गर्दाखेरि मलाई लाग्छ यो साँच्चै भन्ने हो भने अमेरिकन युथ काउन्सिल अन्तर्गतै यो सबै गतिविधि त भइचलिराखेका गतिविधि त
शङ्का जन्म होइन गतिविधिले।
होइन भनेदेखि अहिले इरान, अमेरिका र इजरायलको युद्धमा त्यो वार्ता गर्नका लागि पाकिस्तान किन रोज्या होला, भारत किन नरोज्या? किनभने अहिले भारतको चीनसँग होला युद्ध गरे होलान्, तर भारत र चीनको व्यापार पनि उल्लेख्य छ।
हो हो
कुनै समयमा एकचोटि केही शत्रुतापूर्ण गतिविधि थियो भने पनि लिपुलेक लिम्पियाधुरा र कालापानी मिच्दा त भारत र चीन सँगै भएर त्यो गतिविधि गरिराखेका छन्।
हो होइन, यो सरकारले त कुटनीतिक नोट होइन प्रेस रिलिज पो रहेछ त अझ अहिले त आयो त कुटनीतिक नोटै पठाएर रहेछ यो दुईटा देशलाई।
तपाईँसँगै भने जस्तो लाग्छ मलाई, त्यो प्रेस रिलिज भन्नुहोस् कि कूटनीतिक नोट भन्नुहोस्, त्यहाँ कसैको सही छाप छैन त्यो कागजमा।
हजुर, के गरे त यो?
त्यसैले अब खै अब यो गुलेली खेलायो मट्याङ्ग्रा हरायो वाला कुराले गर्दाखेरि देशलाई धेरै अर्को सङ्कटापन्न अवस्थामा पुर्याएछन्। यो एउटा हेर्नुहोस्, ग्रे लिस्टबाट ब्ल्याक लिस्टतर्फको बागचाल, यो यही अर्थमन्त्रीकै कुरा जे यो सार्वजनिक भएर आएको छ।
हजुर, हो हो
जब देशले मारे मोरेका बेकुब आवारा ट्यापे मुर्दा जनता जन्माउँछ भन्दै अब यो जनताले टिप्पणी गरे, वैदेशिक ऋण बिना देश चल्न सक्दैन, सकिन्छ भने ठुलो अर्थतन्त्र भएको भारतलाई आर्थिक र सुरक्षा नीति जिम्मा दिँदा केही फरक पर्दैन
हो, यस्तो आउन थाल्यो अहिले।
भनेकै हो त मुनरो डक्ट्रिन भनेर त स्वर्णिम वाग्लेले त अर्थमन्त्री हुनुभन्दा अगाडि।
ए
अनि अहिले वैदेशिक ऋण बिना यो देश चल्न सक्दैन भनेपछि 7-7वटा प्रान्त, 550 मान्यहरू, अनि त्यहाँबाट राष्ट्रपति र उपराष्ट्रपति, अनि जिल्लाका 7वटा प्रदेशका 7वटा मुकुट बिनाका राजा प्रदेश प्रमुखहरू, यी सम्पूर्णलाई र अहिले रामवरण यादव राष्ट्रपति हुँदा राष्ट्रपतिको हैसियतले बिरामी र उपचार गर्ने भनेर करोडौँ राज्य कोषबाट जे सम्पत्ति लुटेका थिए, अब अहिले त्यस्ता रामवरण यादव हरेक 5 वर्षमा जन्माउँदै गर्नु पर्यो।
हो,
अनि त्यसैले यो राष्ट्रपति होइन दलपति हुन्छ भनेर मैले जे भनेको थिएँ, विद्यादेवी भण्डारीजी त अहिले एमाले भर्ना हुन जानुभयो त,
सदस्य नवीकरण भयो,
नन्दकिशोर पुन्जी कहाँ जानुभयो? उहाँ पनि जानुभयो त राजनीतिक।
नेकपामै आउनुभयो।
अनि तपाईँ एमाले काङ्ग्रेस माओवादीको पार्टी भर्ना हुन जाने, तपाईँलाई भूतपूर्व राष्ट्रपति भनेर मैले तिरेको कर चाहिँ खुवाइराख्नु पर्ने, तपाईँ राष्ट्रको राष्ट्रपति हुनुभयो। परिवार पाल्ने भने एउटा राजा पालेर रैती हुनुपर्छ भने म रैती हुन तयार छु फेरि, तर एउटा राजा त आजीवन राजा हुन्छ, त्यसलाई त 5 वर्षमा पद त जाँदैन नि। पद जान्छ भने पो हतार हतार आफ्ना मान्छे पनि भर्ना गर्नु पर्यो, छिटो छिटो लुटी पनि हाल्नु पर्यो। म त मरेपछि पनि छोराछोरी हुनुपर्छ र आजीवन एउटा परिवार पाल्दा पुग्छ। 30 वर्ष एउटा मान्छे राजा भयो भने एउटा परिवार पाल्नु पर्यो, अनि 30 वर्षमा 6 पञ्चे 30 राष्ट्रपति र उपराष्ट्रपति 12वटा परिवार पाल्नुहोस्, आजीवन पाल्नुहोस्। अनि देश यो व्यवस्था यो देश मुलुकको अर्थतन्त्रले व्यवस्था खाम्दैन भनेर भन्ने तपाईँ, अनि सङ्घीय गणतन्त्रको लागि भारत तिम्रो पार्टीको अध्यक्ष जाँदा प्रधानमन्त्रीलाई मतलब हुँदैन भन्ने यस्तो राज्य व्यवस्था हुन्छ।
अन्त्यमा जाँदा चाहिँ अलिकति जस्तो अहिले जुन ढङ्गले संसदमा बालेन शाह नआएर जवाफ दिएको प्रश्न उठिरहेको छ, हर्क साम्पाङले आज पनि त्यही ढङ्गको विरोध गर्नुभएको छ, सायद संसद चल्दा त्यो विरोध हुन्छ, के भन्नुहुन्छ? बालेन शाह जसरी पनि बोल्दै नबोल्ने, संसद जवाफदेही हुनै नपर्ने के संवैधानिक अथवा संसद निर्माणले के भन्छ, अलिकति यसमा प्रश्न पार्दैन। गणतन्त्र दिवसको दिन पनि गणतन्त्र मूल समारोह समितिको अध्यक्ष नै प्रधानमन्त्री हुने व्यवस्था छ। त्योभन्दा अगाडि गणतन्त्र दिवस हरेक पल्ट प्रधानमन्त्री सम्बोधन गर्दा यसपालि म बोल्दिनँ तिमी बोल भनेर राष्ट्रपतिलाई जिम्मा दिए, राष्ट्रपति स्वीकार गरेको अवस्था आएको छ। कसरी हेर्नु भएको छ यो दुईटै विषयलाई?
मैले यो कुराको जवाफ तपाईँलाई अघि दिइसकेँ जस्तो लाग्दैछ। यो संविधान अन्तर्गत अहिले तेस्रो पटक हामीले प्रतिनिधि सभाको निर्वाचन गर्यौँ। नेपाली जनताले सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रको संविधान ल्यायौँ भन्ने शक्ति त्यतिखेर भारतले नाकाबन्दी गरेको थियो, त्यो शक्तिलाई मटियामेट बनायो र त्यतिखेर पैदै नभएको दललाई 2/3 मत दियो। भनेपछि जनताले गणतन्त्र चाहेको थियो, सङ्घीयता चाहेको थियो भने केपी ओली गगन थापाहरूलाई किन मत हालेन? यस कारणले गर्दा गणतन्त्र चाहिँदैन भनेर भोट हाले। त गणतन्त्र नचाहिने मान्छेलाई भोट हालेपछि गणतन्त्र दिवस मनाउन जाने हो भने। अनि धर्मनिरपेक्ष देशको प्रधानमन्त्री भएर हिन्दू बटुक र के अरे यो बौद्ध भिक्षुहरू राखेर शपथ ग्रहण गरिसकेपछि अब हिन्दू राष्ट्र नेपाल भयो कि धर्मनिरपेक्ष नेपाल भयो?
बौद्ध भिक्षु।
अनि त्यो मान्छेले गणतन्त्र दिवसमा गएर के भन्ने
अब संसदको कुरा गर्नु, यो जवाबदेहिताको प्रश्न के हो यो?
हो? जवाबदेहिताको प्रश्न अब दिएन जवाफ, तपाईँ के गर्नुहुन्छ? 2/3 मत छ मेरो, के गर्नुहुन्छ? निकाल्नुहुन्छ? दिइनँ मैले आवश्यक ठानेन।
यस कारणले गर्दा
तर संविधानमा संसद नियमावलीमा हरेक महिना प्रश्नोत्तर गर्ने होइन, धारा संसद नियमावलीको 2079 को नियम 56मा 15(2) मा त व्यवस्था त छ होइन?
एकछिन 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 फेरि पनि के भने बहुमत जनताको अभिमतले अहिले यो सरकार बन्यो। त नेपाली जनताले मलाई दिएको अभिमत र म जसको बलमा प्रधानमन्त्री भएँ, मैले तिमी कहाँ गएर जवाफ नदिने बित्तिकै मेरो मत फिर्ता गर नि त, दिन्न म। र कानुन भनेको बलियाले बनाउने, दुब्लाले मान्ने।
ए, यही भइरहेको छ है।
अब मलाई सक्छौ भने तिमी हटाउनु के हुन्छ? फेरि अर्को कुरा हो, कानुन कानुनका कुरा नगर्नुहोस्, कानुनै छैन भने। यो संविधान अन्तर्गत अथवा यो हाम्रो सम्पत्ति शुद्धिकरण सङ्गठित अपराध ऐन अन्तर्गत सङ्गठित अपराधको मुद्दामा मुद्दा लागेको मान्य सदस्य संसदमा संसद सदस्यबाट निलम्बन हुन्छ भनेर गएको टाइममा त यही संसद यही संविधानको देवराज घिमिरे सभामुख हुँदाखेरि त रवि लामिछानेजीको सदस्यता निलम्बन भयो।
हो हो। हो हो।
अब अहिले त्यो संसद त्यो कानुन बाँकी नै छँदैछ, रवि लामिछानेजी निलम्बन हुनुभयो नि त के भयो? वीर भोग्या वसुन्धरा।
त्यहीको लागि त अहिले फिर्ता लिएको भन्ने कुरा आइरहेछ।
फेरि तपाईँ प्रतिनिधि सभाको नियम बनाएर कानुनभन्दा माथि नियम हुन्छ? कानुनै बनाउनु भयो अरे, कानुनभन्दा संविधानभन्दा माथि कानुन हुन्छ? यो अध्यादेश ल्याउँदैदेखि धेरैचोटि हामीले कुरा गऱ्यौँ।
हो।
मुलुकमा तत्काल केही गर्न आवश्यक पर्यो भने अध्यादेश ल्याउने भयो, तर प्रधान न्यायाधीश नियुक्ति गर्नका लागि संसद चाहिन्छ? के अरे प्रधान न्यायाधीश नियुक्ति गर्नका लागि तपाईँले संवैधानिक परिषदको संशोधन गरेर त्यहाँ तपाईँले बहुमत र अल्पमत गर्नुभयो। के प्रधान न्यायाधीश पनि बहुमतको हुन्छ, अल्पमतको हुन्छ? अब जो जो अल्पमतको भएन भन्नुहोस् न, अब त्यो रुबी कुमारी कुनै के हर्क साम्पाङवालै कुरा गर्दा हर्क साम्पाङले भनेको कुरा हो भनेदेखि यो अहिलेको प्रधान न्यायाधीश कसरी बहुमतको भयो?
ठाकुर।
उसको पार्टीले त रुबी कुमारीको कुरा त ठिक होइन भने कहाँ छ भनेको। त्यसकारण त्यो चरीका चुचाबाट निस्केको शब्द माधुरी उही यथार्थ सम्झन्छ, पुनः होला त्यो चरी। यो सबै कठैभरि हो।
हस्, यो महत्त्वपूर्ण संवादलाई धन्यवाद अध्यक्षज्यू। नमस्कार।